आखिरी किन सिर्जना बसन्तसँग नजिक हुन चाहन्छिन्? बसन्तले सिर्जनाको विश्वास गर्न किन सकेनन्? के अब बसन्त र केशरीको बिहे रोक्नको लागि टेकेले सफल होला त? के होला त दर्शकबिन, आज हामी केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सिर्जनाले बसन्तलाई छोडेपछि बारम्बार सिर्जनाले बसन्तलाई नै बढी याद गरिरहेकी छिन्। बसन्तलाई किन यस्तो गरेको हुँ मैले, आखिरी बसन्तले त मलाई मनदेखि नै मन पराएका र मसँग जीवन बिताउने कोसिस गरिरहेका थिए, तर पनि मैले बसन्तको भावना बुझिन, मेरो ठुलो गल्ती भयो भन्ने पश्चाताप सिर्जनालाई लागिरहेको छ र त्यही कारणले बसन्तको मामासँग गएर बसन्तलाई एकचोटि भेट गराइदिनु, म क्षमा शुद्ध माग्छु भनेर सिर्जनाले भनिरहेकी थिइन्। तर बसन्तको मामाले कुनै प्रयास गर्न सकेनन्, किनकि सिर्जनाले यस्तो गरेकी छिन् कि बसन्तसँग अब पुनः जाने कोसिस सबै ढोका बन्द गरिरहेकी छिन्। बसन्त र सिर्जनाको डिभोर्स शुद्ध भएको कागज उनीहरूको हातमा परिसकेको छ र डिभोर्स भइसकेको छ। अब बसन्त र सिर्जना कुनै हालतले एक हुन सक्ने कानुनी मान्यता भने छैन, तर बसन्तको मन र सिर्जनाको मन एकै भयो भने उनीहरू फेरि श्रीमान श्रीमती हुन सक्ने सिर्जनाले देखेको कारणले क्षमा मागेर म फेरि बसन्तसँग जीवन बिताउँछु भन्ने सोचिरहेकी थिइन्। तर सिर्जनाले यो सोच्नको लागि धेरै ढिला गरिसकेकी छिन्। सिर्जनाले सोचेर मात्र हुनेवाला अब बसन्तलाई आफ्नो बनाउँछु भन्ने सोच हुँदैन। बसन्तको मन नफर्किएसम्म सिर्जनाले बसन्तलाई पाउने आश अबदेखि नगरे पनि हुने भयो। यता बसन्त र केशरीको बिहेको तयारी भइरहेको अवस्थामा टेकेले केशरीको बिहे बसन्तसँग हुन नदिने सोच बनाएर टेके सिर्जनाको घरसम्म गएर सिर्जनालाई भड्काउन शुद्ध लागेको थियो। तर सिर्जनाले बसन्त र केशरीको माया हामीले छुटाएर बसन्त मैले पाउने केशरी तपाईँले पाएर हाम्रो जिन्दगी राम्रो हुँदैन, तपाईँले यस्तो काम गर्नु हुँदैन र म पनि तपाईँलाई साथ दिन्न भनेर सिर्जनाले टेकेन्द्रलाई घरबाट पठाइन्। यता बसन्त र केशरीको सानैदेखिको मायालाई अब बिहेमा प्रमाणित गरिरहेका छन्। त्यस्तो अवस्थामा सिर्जनाले बसन्तसँग केही कुरा फोनमा गरिसकेपछि केशरीले भन्न थालिन् कि अब यसरी दुईतिर मन लगाएर हुँदैन, तिमीले अब सिर्जनासँग टाढा हुनुपर्छ। केशरीले बसन्तलाई सिर्जनासँग टाढा हुनुपर्छ, सिर्जनाको नम्बर ब्लक हान भनेपछि बसन्तले पनि सिर्जनाको नम्बरलाई ब्लक हाने। तर केशरीले एकचोटि भन्न थालिन् कि हामी अब सिर्जनासँग सधैँको लागि अलग हुनको लागि एकपटक सिर्जनासँग सल्लाह गरेर सिर्जनालाई आइन्दा हामीसँग फोन पनि नगर्नु भन्ने कुराहरू बसन्तलाई भनिन् र बसन्तले पनि सिर्जनाको घरमा गएर सिर्जनालाई अब हामी अलग हुनुपर्छ भन्ने कुरा लिएर जाँदै गर्दा बसन्तले सिर्जनाको घरमा इन्द्रे र सिर्जनालाई एकै ठाउँमा घरभित्र बसेको देखेपछि बसन्तलाई सिर्जनाप्रति घृणा लागेर बसन्त सिर्जनाको घरबाट केशरीलाई लिएर घरतिर लागे। तर वास्तवमै भन्ने हो भने सिर्जना त्यहाँ दोषी थिएनन्, त्यहाँ इन्द्रेको खेल थियो। इन्द्रेले बसन्त र सिर्जनालाई अलग गराउने यो एउटा नाटक थियो। सबैले वास्तविकता यही हो भन्ने सोचेर आज बसन्तले सिर्जनालाई मनदेखि नै टाढा बनाएका छन्। यसरी हेर्दा अहिले अब इन्द्रेले सिर्जनालाई पाउने हो कि जस्तो पनि देखिएको छ। तर अब बसन्त र केशरीको बिहे रोक्नको लागि भने उता टेके तयार भएर बसेको छ। टेकेले कहीँ कतै बसन्तको र केशरीको बिहे कसरी रोक्लान् भन्ने हामीलाई धेरै नै प्रतीक्षा रहिरहेको छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।